परमेश्वरलाई धन्यवाद दिन्छु। सहायता गर्नुभएको होस् यो सुन्दर दिनको लागि, सुन्दर समयको लागि धन्यवाद। तपाईँको जन तपाईँका छोराछोरी गाउँदै हुनुहुन्छ, जुटाउनु भएको छ। आजको वचन, आजको स्तुति आराधना सम्पूर्ण कुरामा आशिष दिनुभएको होस् प्रभु। धन्यवाद छ। सम्पूर्ण कुरा यीशुलाई गर्छौँ यस प्रभु। आमेन। जब स्थानमा खडा हुन सक्नुहुन्छ। हालेलुया मिली भन्छौँ। भजन सबैले भन्नुहुन्छ।
हालेलुया, मिली हामी भजन प्रभु जिउको। हालेलुया, मिली हामी भजन प्रभु जिउको। भूमि राजाहरूका राजा, उनको चरणमा आऊ आज। भूमि राजाहरूका राजा, उनको चरणमा आऊ आज। उनको स्तुति गाऊ, उनको महिमा गाऊ, उनको स्तुति गाऊ, उनको महिमा गाऊ। तन मन साथ उनलाई बचाऊ। हालेलुया, मिली हामी भजन प्रभु जिउको। हालेलुया, मिली हामी भजन प्रभु जिउको। येशू ख्रीष्ट संसारमा आए, हाम्रो पापको भार उठाए। येशू ख्रीष्ट संसारमा आए, हाम्रो पापको भार उठाए। उनमा विश्वास गरौँ, उनको शरण परौँ, उनमा विश्वास गरौँ, उनको शरण परौँ। पाउँछौँ मुक्तिदाता सदा। हालेलुया, मिली हामी भजन प्रभु जिउको। हालेलुया, मिली हामी भजन प्रभु जिउको। जाति जातिका मानिस आऊ, प्रभु येशूको गुण गाऊ। जाति जातिका मानिस आऊ, प्रभु येशूको गुण गाऊ। उनले पापी मनमा गर्छ शान्ति पुरा, उनले पापी मनमा गर्छ शान्ति पुरा, उनले पापीलाई दिन्छ जीवन। हालेलुया, मिली हामी भजन प्रभु जिउको। हालेलुया, मिली हामी भजन प्रभु जिउको। येशूको नाम छ सारा संसारमा, सबैलाई
सबैले।
येशूको नाम छ सारा सबैलाई गर्न उद्धार। दुनियाँमा आई क्रुसैमा चढी देखाए आफ्नो क्रिया। दुनियाँमा आई क्रुसैमा चढी देखाए आफ्नो क्रिया। आत्मा बचाउन शान्ति दिन येशू भए पनि आत्मा बचाउन शान्ति दिन येशू भए पनि।
येशूको नाम छ।
येशूको नाम छ सारा संसारमा सबैलाई गर्न उद्धार। येशूको नाम छ सारा संसारमा सबैलाई गर्न उद्धार। स्वर्गको मुनि मान्छेको बिचमा कुनै अरू नामै छैन। स्वर्गको मुनि मान्छेको बिचमा कुनै अरू नामै छैन। येशू नाम मात्र सबै दुनियाँमा पापीलाई गर्न उद्धार। येशू नाम मात्र सबै दुनियाँमा पापीलाई गर्न उद्धार। येशूको नाम छ सारा संसारमा सबैलाई गर्न उद्धार। येशूको नाम छ सारा संसारमा सबैलाई गर्न उद्धार।
आमेन। साथमा येशूको नाम छ सारा संसारमा सबैलाई गर्न उद्धार, जीवन पाउनुको निम्ति येशू ख्रीष्टको नाम छ, होइन? एकमात्र येशू ख्रीष्टको नाम।
एकमात्र सृष्टि कर्ता महिमा तपाईँलाई, सारा जगतका मालिक स्तुति तपाईँलाई। एकमात्र सृष्टि कर्ता महिमा तपाईँलाई, सारा जगतका मालिक स्तुति तपाईँलाई। प्रशंसा सधैँ तपाईँकै, हृदयमा सधैँ तपाईँकै। प्रशंसा सधैँ तपाईँकै, हृदयमा सधैँ तपाईँकै। आराधना गर्छु तपाईँलाई, स्तुतिको योग्य येशूलाई। आराधना येशूलाई। मेरो हृदयको पुकार सुन्ने तपाईँ, मेरो आशा विश्वास सबै सधैँ तपाईँ नै। मेरो हृदयको पुकार सुन्ने तपाईँ, मेरो आशा विश्वास सबै सधैँ तपाईँ नै। म तपाईँको मुहार हेर्न चाहन्छु, म तपाईँको मुहार खोजी गर्छु, म तपाईँको मुहार हेर्न चाहन्छु, म तपाईँको मुहार खोजी गर्छु, आराधना गर्छु पवित्रताको सुन्दरतामा, आराधना गर्छु पवित्रताको सुन्दरतामा, हृदय सबोली आउँछु, हृदय सबोली आउँछु, स्तुति गाउन, स्तुति गाउन, स्तुति गाउन, स्तुति गाउन, हालेलुया, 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 हालेलुया।
साथै स्तुति गाउन इमानुएल परमेश्वर तपाईँ हाम्रो साथमा हामीसँग रहिरहनुहुन्छ। धन्यवाद यो दिन, यो समय, यो सङ्गति धन्यवाद दिन्छु। सबै कुरा येशूको नाममा। आमेन।
मण्डली परिवार जय मसीह सबैजनालाई स्वागत छ आजको सङ्गतिमा। हाम्रो वरपरको हाम्रो परिवारलाई हामी जय मसीह भन्दै आजको सङ्गतिमा हामी स्वागत भन्दछौँ। अनि आजको सङ्गतिमा यदि कोही पहिलो पटक आउनुभएको छ भने कृपया आफ्नो ठाउँमा उभिदिनु होला ताकि हामी तपाईँलाई स्वागत गर्न सकौँ। कोही हुनुहुन्छ आजको सङ्गतिमा? जय मसीह। ए हजुर, धन्यवाद, धन्यवाद हजुरलाई। अरू कोही हुनुहुन्छ? अरू? हाम्रो कन्फरेन्स एकदमै आशिषमय भएको थियो। कन्फरेन्सको समयमा धेरैजना पास्टर अनि धेरैजना मिसनरी आउनुभएको थियो। अझै पनि यहाँ हुनुहुन्छ। पश्चिमबाट हाम्रो मिसनरी हुनुहुन्छ, पूर्वबाट हाम्रो मिसनरी हुनुहुन्छ। उहाँहरूलाई देख्दा एकदमै हामी आशिषित भएका छौँ। साथै ओखलढुङ्गाबाट हाम्रो राजकुमार भाइ आउनुभएको छ, उहाँलाई पनि स्वागत छ। समग्रमा हामी सबैजनालाई ताली बजाएर हामी स्वागत भन्नेछौँ। हजुर त्यो ढोकाबाट प्रवेश गर्दै गर्दा अवश्य पनि यो बुलेटिन हजुरको हातमा परेको हुनुपर्छ र यहाँ सम्पूर्ण जानकारीको विषयमा यहाँनिर बताएको छ। हाम्रो पहिलो सङ्गति 9 बजेदेखि 10 बजेसम्मको सङ्गति अति नै आशिषमय भएको थियो। अहिले हामी दोस्रो सङ्गतिमा छौँ। हजुरलाई प्रार्थना, जानकारी तथा सङ्गतिको लागि यहाँनिर सम्पर्क नम्बरहरू दिएको छ, यसमा तपाईँले कल गरेर भन्न सक्नुहुन्छ। हाम्रो कन्फरेन्स साँच्चै नै अति नै आशिषमय भएको थियो। गत हप्ता परमप्रभु परमेश्वरलाई महिमा र जीवित परमप्रभु परमेश्वरलाई उहाँको जय जयकार भएको होस्। तपाईँ दोस्रो पन्नामा हेर्नुहुन्छ भने साप्ताहिक सेवाहरूको विषयमा यहाँनिर बताएको छ। आइतबार बिहान 7:30 देखि 8 बजेसम्म टिभी टुडेबाट हाम्रो ग्रेटर ग्रेस चर्चको प्रस्तुति ख्रिस्टीय आध्यात्मिक कार्यक्रम प्रेमको सन्देश त्यहाँनिर बजिरहेको छ। हजुरहरूले आत्मिक लाभ उठाउन सक्नुहुन्छ त्यो सुनेर। त्यसै गरी मङ्गलबार बिहान 9:20देखि 9:40सम्म त्यहाँ पनि प्रेमको सन्देश रेडियो नेपालबाट बजिरहेको छ। हाम्रो आफन्त, हाम्रो मानिसहरूलाई हामीले फोन गरेर यो समय तपाईँको निम्ति प्रेमको सन्देश बजिरहेको छ, सुन्न सक्नुहुन्छ भनेर हामीले भन्न सक्छौँ। कारण धेरै मानिसहरूले रेडियोबाट प्रेमको सन्देश सुनेर मुक्ति पाउनुभएको छ, बाइबल कलेज आउनुभएको छ अनि दीक्षान्तित भएर चाहिँ अहिले सेवकाईमा हुनुहुन्छ, होइन? यो चाहिँ एकदमै आशिष हो। त्यसै गरी बुधबार बिहान 11 बजीदेखि 12 बजीसम्म मध्य हप्ताको सङ्गति हुन्छ। अनि त्यस पछाडि दिदीबहिनी सङ्गति हुन्छ भने बेलुका जुममा मिसन भेला हुन्छ। तर यो हप्ता चाहिँ हुँदैन है, किनभने पास्टर सिबेली अहिले बेङ्गलोरमा हुनुहुन्छ। त्यहाँको सेवकाई, त्यहाँको सम्पूर्ण कन्फरेन्सको लागि हामी प्रार्थना गर्नेछौँ। त्यस पछाडि हामी बिहिबार हामी हेर्छौँ भने ग्रेटर ग्रेस वर्ल्ड आउटरिचका मुख्य पास्टर थोमस स्यालरसँग जुमबाट बाइबल कक्षा अध्यापन हुँदैछ। अनि जुम लिङ्क तपाईँलाई चाहिँ दिइनेछ, त्यसमा तपाईँ आउन सक्नुहुन्छ। त्यसै गरी शुक्रबार दिउँसो 3 बजेदेखि 4 बजेसम्म प्रार्थना सङ्गति हुन्छ यसै हलमा। तपाईँहरूले आफ्नो प्रार्थना विषय टिपाउनुहोला र तपाईँहरू प्रार्थनाका लागि आउन सक्नुहुन्छ। स्वागत छ तपाईँहरूलाई, होइन? त्यसै गरी शुक्रबार 4 बजेदेखि 5 बजेसम्म सुसमाचार कार्यक्रम भइरहन्छ। हिजो पनि भएको थियो, एकदमै अद्भुत कार्यक्रम हुँदछ। हरेक शुक्रबार 4 बजेदेखि 5 बजे हामी वरपरको मानिसहरूलाई हामीले सुसमाचार सुनाउन जान्छौँ। कारण हामीसँग चाहिँ मुक्तिको सन्देश छ, हामी चुप लागेर बस्न सक्दैनौँ। अनि मानिसहरूलाई हामीले मुक्तिको सन्देश सुनाउनको लागि हामी वरपर जान्छौँ। तपाईँहरू पनि आउन सक्नुहुन्छ, धेरैजना आउनुभएको थियो र प्रार्थना गर्न सक्नुहुन्छ। त्यस पछाडि हामी बाइबल कलेजका नयाँ सेमेस्टरहरू सुरु भइसकेको छ। अनि यो चाहिँ हरेक सोमबार, मङ्गलबार, बिहिबार, शुक्रबार र शनिबार हुँदछ। तर आज चाहिँ हुँदैन, शनिबारको आजको क्लास हुँदैन, माफ गर्नु होला। यसपालिको मिसन फिल्डलाई हामी हेर्नेछौँ। यसपालिको मिसन फिल्ड रहेको छ ग्रेटर ग्रेस चर्च अछाम। हामी ग्रेटर ग्रेस चर्च अछामबाट हाम्रो आदरणीय पास्टर सुरेन्द्र हामी त्यहाँ देख्दछौँ, उहाँको परिवार, र उहाँहरूले त्यहाँनिर प्रार्थना विषय राख्नुभएको छ। उहाँहरूको प्रार्थना विषयलाई हामी हेर्नेछौँ। त्यहाँ परमेश्वरको अद्भुत कार्यहरू भइरहेको छ। अछामको विभिन्न ठाउँमा सुसमाचार प्रचार गर्न जाने योजना भइरहेको छ। प्रभुले ढोका खोल्नु भएको होस्। सुदूरपश्चिमको विभिन्न जिल्लामा सुसमाचार प्रचारको लागि ढोकाहरू खोल्न सकेको होस्। नयाँ विश्वासीहरू 3-4 जना हुनुहुन्छ, उहाँहरूको आत्मिक वृद्धिको लागि भनेर भन्नुभएको छ। साथै बाल सङ्गति, दिदीबहिनी सङ्गति, बाइबल कक्षाहरू भइरहेको छ, प्रार्थना गरिदिनु होला। अनि पास्टर सुरेन्द्रको एउटा अति नै महत्त्वपूर्ण प्रार्थना विषय छ यहाँनिर, उहाँको हेल्थको विषयमा। पास्टर सुरेन्द्रको स्वास्थ्यको लागि सोमबार चेकअप गर्न हस्पिटल जाँदै हुनुहुन्छ। सँगै उहाँको सम्पूर्ण परिवारको लागि हामी प्रार्थना गर्नेछौँ। हामी यो हप्ता उहाँको निम्ति एकदमै, यो हप्ता मात्रै नभएर हामी सधैँ हाम्रो हरेक मिसनरीहरूको निम्ति हामी प्रार्थना गर्न जरुरी छ। कारण हाम्रो प्रार्थना हाम्रो परमेश्वरले सुन्नुहुन्छ। आमेन। पछाडि एकदमै अद्भुत यहाँनिर डिभोसन छ, तपाईँहरूले पढ्न सक्नुहुन्छ। भजन सङ्ग्रह 121 को 1 देखि यहाँनिर छ, परमेश्वरको सुरक्षाको विषयमा यहाँनिर बताएको छ, हामी हेर्न सक्छौँ। हुन्छ, यो समय हामी पास्टर आउनुभन्दा अगाडि हामी एउटा छोटो परमेश्वरको वचनलाई हामी हेर्नेछौँ। भजन सङ्ग्रह 1 अध्यायको 2 पद, भजन सङ्ग्रह 1 अध्यायको 2 पदमा यसरी लेखिएको छ, तर उसको आनन्द परमप्रभुको व्यवस्थामा हुँदछ है, उसको आनन्द, र उहाँकै व्यवस्थामा उसले दिनरात मनन गर्दछ। है, उसकै व्यवस्थामा चाहिँ उसले दिनरात मनन गर्दछ। मननको विषयमा म तपाईँहरूको बिचमा अलिकति भन्न चाहन्छु। परमेश्वरको वचन जसले तपाईँ र हामीलाई आनन्द दिँदछ, परमेश्वरको जीवित वचन जसले तपाईँ र हामीलाई आशिष दिँदछ, अनि परमेश्वरको वचनले तपाईँ र हामीलाई उत्साह दिँदछ। त्यही कारणले यो परमेश्वरको वचनलाई चाहिँ तपाईँ र हामीले हरेक समय हामीले अध्ययन गर्न जरुरी छ, यसलाई पढ्न जरुरी छ, अनि यसमा मनन गर्न जरुरी छ, यसलाई कण्ठ गर्न जरुरी छ, अनि यसलाई पालन गर्न पनि जरुरी छ। तर यो समय म तपाईँहरूको बिचमा मननको विषयमा केही कुराहरू म बताउन चाहन्छु। हेर्नुहोस् त, गत हप्ता हाम्रो लागि कति आशिषमय सङ्गति भयो, कति आशिषमय कन्फरेन्स भयो। पास्टर सिबेली सँगै उहाँको सम्पूर्ण टिमले हामीलाई अति नै परमेश्वरको शक्तिशाली वचन हाम्रो लागि है पस्किनु भयो। वास्तवमै त्यो कन्फरेन्सद्वारा म मात्र नभएर हामी जो जति त्यो कन्फरेन्समा हामी सहभागी भएका थियौँ, हामी सबैजना अति नै आशिषित भएका छौँ। आमेन हो कि आमेन हो। हामी एकदमै आशिषित भएका छौँ, कारण अभिषिक्त जनलाई परमेश्वरले प्रयोग गर्नुभयो अनि एकदमै अभिषेक भएका ती वचनहरू हाम्रो हृदयमा परमेश्वरले चाहिँ हामीलाई दिनुभएको छ अभिषिक्त जनहरूबाट। त्यही कारण हामी हाम्रो परमेश्वरलाई एकदमै धन्यवाद दिन एकदमै जरुरी छ। अनि पास्टर सिबेलीले प्रचार गर्नुभएको थियो कि अनुग्रहले चाहिँ विशेष 5वटा कार्यहरू गर्दछ। परमेश्वरको अनुग्रहले तपाईँ र हामीलाई मौका दिँदछ है, मौका दिँदछ मुक्तिको निम्ति, अनुग्रहको निम्ति, अरूलाई अनुग्रह गर्नको निम्ति मौका दिँदछ। अनि अनुग्रहले तपाईँ र हामीलाई सुरक्षा दिँदछ। अनि त्यसै गरी अनुग्रहले चाहिँ तपाईँ र मेरो आँखा खोलिदछ भनेर उहाँले भन्नुभएको थियो। त्यति मात्र होइन, अनुग्रहले चाहिँ तपाईँ र हाम्रो विश्वासी जीवनमा जागृति ल्याउँदछ। अनि अनुग्रहले चाहिँ तपाईँ र हाम्रो जीवनमा परमेश्वरको घरलाई निर्माण गर्दछ भनेर उहाँले हामीलाई सिकाउनु भएको थियो। यो अति नै महत्त्वपूर्ण छ। त्यस पछाडि उहाँले विश्वासको सातवटा स्रोतहरूको विषयमा पनि भन्नुभएको थियो। म समराइज गर्न गइरहेको छु होइन। अनि विश्वासको सातवटा स्रोतहरू चाहिँ परमेश्वरको वचन हो। पहिलो कुरा कि उहाँले भन्नुभएको थियो कि सम्पूर्ण कुरा परमेश्वरबाट भएको, सम्पूर्ण कुरा परमेश्वरको वचनद्वारा भएको थियो र सम्पूर्ण कुरा उहाँकै निम्ति भएको थियो भनेर उहाँले भन्नुभएको थियो है। अनि त्यसै गरी विश्वास, अनि त्यस पछाडि मण्डली है। सुरुमा सबै मानिसहरूले वचन बुझ्न गाह्रो हुन्छ, तर सङ्गतिको माहौल, म आफू पनि कुनै एउटा सङ्गतिमा गएको थिएँ अनि त्यो सङ्गतिमा मैले परमेश्वरको जिउँदो उपस्थितिलाई मैले महसुस गर्न पाएँ अनि मैले परमेश्वरलाई विश्वास गरेँ। हो, मैले सुरुमै सुसमाचार सुनेका थिएँ, तर सङ्गतिले हेर्नुहोस् त एकदमै तपाईँ र मेरो जीवनमा परमेश्वरको जिउँदो उपस्थितिलाई महसुस गराउँदछ। त्यही कारणले हामी हरेक समय यो विश्वासको स्रोत, यो सङ्गतिलाई हामीले एकदमै हाम्रो जीवनमा अभ्यास गर्न जरुरी छ। अनि पवित्र आत्मा, जुन समय हामीले परमेश्वरलाई विश्वास गरेका छौँ त्यही समयमा परमेश्वरले तपाईँ र हामीलाई पवित्र आत्मा दिनुभएको छ। हेर्नुहोस् त कति महत्त्वपूर्ण, जुन समय हामीले पवित्र आत्मा पायौँ त्यही समय हामी परमेश्वरको सन्तान भएका छौँ। कति महत्त्वपूर्ण कुरा। त्यस पछाडि ख्रीष्टको उदाहरणीय जीवन, पुरानो करारको हिरो र नयाँ करारका हिरोहरू, त्यहाँनिर बाइबलका हिरोहरूको कुरा त्यहाँनिर हामी पाउँछौँ। जब उनीहरूको जीवनलाई हामी अध्ययन गर्छौँ भने हामीले अझ हाम्रो विश्वासमाथि विश्वास हामीले बढाउन सक्छौँ, थप्न सक्छौँ। यो चाहिँ अति नै आशिषको कुरा हो। त्यस पछाडि हाम्रो विश्वासको कदम हेर्नुहोस् त, 2002 मा ग्रेटर ग्रेस सुरु भयो नेपालमा। त्यस पछाडि पास्टर बुवाले निरन्तर प्रार्थना गर्नुभयो। आज नेपालमा कतिवटा ग्रेटर ग्रेस चर्चहरू छन्, कति विश्वासीहरू छन्। विश्वासबाट सुरु भएको, विश्वासबाट यो पहिलो कदम सुरु भएको ग्रेटर ग्रेस चर्च आज हामी धेरै ठाउँमा देख्छौँ। कारण विश्वासको कदम कति महत्त्वपूर्ण छ। त्यस पछाडि उहाँले चाहिँ अर्को कुरा भन्नुभएको थियो कि हामी विश्वासी जीवन, हाम्रो जीवन चाहिँ यो विजयको जीवन हो। अनि उहाँले रोमीको पुस्तक 8 अध्यायबाट उहाँले भन्नुभएको थियो कि हामी विश्वासी जीवन चाहिँ हाम्रो विजयको जीवन हो। उहाँले 7वटा त्यहाँनिर बुँदा दिनुभएको थियो कि हाम्रो परमेश्वर हाम्रो पक्षमा हुनुहुन्छ, 31 पद, यसकारण हामी विजयी छौँ। त्यस पछाडि 32 पदमा त्यहाँनिर भन्नुभएको छ कि उहाँले सम्पूर्ण कुराहरू हाम्रो लागि दिनुहुन्छ। उहाँको एकलौटे पुत्र येशू ख्रीष्ट हाम्रो लागि दिनुभयो भने अरू के नै बाँकी छ र? उहाँले सबै कुरा हाम्रो लागि दिनुभएको छ, यसकारण हामी विजयी छौँ। अनि तेस्रो कुरा, अब कसैले पनि तपाईँ र हामीलाई दोष लाउन सक्दैन, यसकारण हामी विजयी छौँ प्रिय। चौथो कुरा, अब कसैले तपाईँ र हामीलाई दण्ड दिन सक्दैन, कारण हामी परमेश्वरको हातमा छौँ, यसकारण त हामी विजयी छौँ। अनि पाँचौँ कुरा, अब तपाईँ र हामीलाई परमेश्वरको हातबाट कसैले पनि खोसेर लान सक्दैन, अलग पार्न सक्दैन। हेर्नुहोस् त हामी कति विजयी छौँ। छैटौँ कुरा, हामी विजेताहरूभन्दा पनि अझ बढी छौँ, 37 पद अनुसार। हेर्नुहोस् त कति विजयी छौँ हामी। अनि सातौँ पदमा उहाँमा हामी सुनिश्चित छौँ। हेर्नुहोस् त प्रिय, परमेश्वरले तपाईँ र हाम्रो जीवनमा कति आशिष दिनुभएको छ। अनि विशेष गरी भजन सङ्ग्रह 1 अध्यायको 2 पदले भन्छ, यो कुरालाई हामी मनन गरौँ। यो सबै कुरा परमेश्वरको वचन हो। जब यसलाई हामी मनन गर्छौँ भने तपाईँ र हामीले वास्तवमै सधैँ विजय है, विजेताभन्दा पनि अझ विजेता भएको हामी महसुस गर्न सक्छौँ। त्यही कारणले हामी परमेश्वरलाई धन्यवाद दिन्छौँ। तपाईँ र हामी वास्तवमै हामी विजयी छौँ। परमेश्वरले तपाईँ र हामीलाई प्रशस्त मात्रामा आशिष दिनुभएको। आमेन। हुन्छ, यो समय हामी पास्टर बुवाबाट हामी सुन्दैछौँ। उहाँलाई हामी ताली बजाएर स्वागत गर्नेछौँ।
जय मसीह। अलिकति स्वर अलिक कस्तो कस्तो भएको छ, तर प्रभुलाई धन्यवाद भएको होस् होइन। महत्त्वपूर्ण कुरा होइन, हामी परमेश्वरको वचन, हामी मानिसहरूको कुरालाई मान्दैनौँ, हामी परमेश्वरको वचनलाई सुन्छौँ। त्यस कारणले त्यो चाहिँ सङ्गति हो। त्यस कारणले हामी परमेश्वरको वचनले जति गहिरो रूपमा हामीले सुन्छौँ, हाम्रो जीवनमा परमेश्वरले काम गर्नुहुन्छ। मैले जहिले पनि तपाईँलाई एउटा कुरा भनेको छु, यदि हामी परमेश्वरसित हाम्रो कुरा राख्न चाहन्छौँ भने हामी प्रार्थना गर्छौँ, हाम्रो कुरा राख्छौँ, परमेश्वर प्रार्थना गर्छौँ। परमेश्वर यदि परमेश्वरको कुरा सुन्छौँ भने हामी चाहिँ बाइबल पढ्छौँ, उहाँ बाइबलबाट तपाईँ र मसँग बोल्नुहुन्छ, कुरा गर्नुहुन्छ। यो चाहिँ महत्त्वपूर्ण कुरा हो क्रिस्चियन जीवनको लागि। बाइबल जहिले पनि हामीले भनिरहेको छौँ महत्त्वपूर्ण। मेरो लागि भनौँ एक हिसाबले हेर्नु भने त्यो चाहिँ मह जस्तो हो, त्यो चाहिँ खानेकुरा हो र जसले हामीलाई तन्दुरुस्त बनाउँछ। जसरी शरीरको लागि आवश्यक छ खानेकुराहरू, शरीरमा 3 दिन खाएन भने हामीलाई गाह्रो हुन्छ र हामीले परमेश्वरको वचनलाई दैनिक रूपमा, आत्मिक रूपमा हामी बलियो हुन चाहन्छौँ, आत्मिक रूपमा हामी बलवान हुन चाहन्छौँ, हामी विजयी जीवन, जस्तै अहिले भन्नु भने विजयी जीवन, म क्रिस्टमा विजयी छु भन्ने कुरा प्रस्तुत गर्न चाहन्छु भने म परमेश्वरको वचनलाई पढ्छु, त्यसले मलाई देखाउँछ, त्यसले मलाई ऊर्जा दिन्छ। त्यस कारणले परमेश्वरको वचन सङ्गतिमा आउनु, परमेश्वरको वचन सुन्नु महत्त्वपूर्ण कुरा हो। जब हामी यसलाई धेरै रूपमा सुन्छौँ, यसले हाम्रो विश्वासलाई बढावा दिन्छ, बढाउँछ। हामी हरेक कदममा हामी विश्वास गर्छौँ परमेश्वरले मलाई गर्नुभएको कुरा। त्यस कारणले यो महत्त्वपूर्ण कुरा हामीले ध्यान दियौँ, होइन? हुन्छ, आज हामी चाहिँ अर्को एउटा विषयमा हेर्नेछौँ कि हामीलाई कहिलेकाहीँ हामी विश्वासी भएर पनि सांसारिक सोचहरू, मानवीय सोचहरूले सोच्छौँ र परमेश्वरको सोच र तपाईँ र मेरो सोच फरक छ। बाइबलले भन्छ हामी हाम्रै सोचले सोचेर हामीलाई चित्त बुझ्दैन, अनि हामी मण्डली आउँदैनौँ, अनि मण्डलीमा विभिन्न किसिमका कुराहरू गर्छौँ, अनि के भन्छ त्यो मेरो सोचले हो। त्यसलाई चाहिँ पहिलो आदम पनि भनेर भनिन्छ। अनि जब हामी येशू ख्रीष्टलाई विश्वास गर्छौँ, हामीसँग पवित्र आत्मा परमेश्वरले दिनुहुन्छ। अब मसँग चाहिँ परमेश्वरको सोचहरू छ, अब मसँग परमेश्वरको दृष्टिकोणहरू छ, अब म त्यसरी सोच्न थाल्छु। यहाँ बाइबलले एउटा पदलाई पढौँ होइन, हितोपदेश 19 अध्यायको 21 पद हेर्नुहोस् है। हितोपदेश 19 अध्यायको 21 पदले के भन्छ भने मानिसको हृदयमा धेरै युक्तिहरू, सोचहरू हुन्छन्, युक्तिहरू हुन्छन्। मान्छेको हृदयमा धेरै सोचहरू प्रत्येक मान्छेसँग हुन्छ, नसोच्ने मान्छे कोही पनि छैन यहाँ। यसो विचार गर्छ, सोच्न थालिहाल्छ, अनि यो वचन मलाई भनेको हो कि भनेर सोच्न थाल्छ, अनि उसले ऊ नेगेटिभ कुरा गर्न थालिहाल्छ। त्यहाँदेखि हो, हामी सबैलाई हो, परमेश्वरको वचन एकजनालाई मात्र होइन, हामी सबैलाई हो। यसले सबैलाई सहायता गर्नुपर्छ। त्यस कारणले मानिसका, हेर्नुहोस् त के भनेको छ, मानिसको हृदयमा धेरै युक्तिहरू हुन्छन्। धेरै एउटा मानिसले यति सोध्छ कि, यति सोध्छ कि, यति सोध्छ कि कुरै, त्यो चाहिँ त्यो सोचाइ पनि दुई किसिमको सोचाइ छ। परमेश्वरको वचनमा आधारित रहेर सोच्न थालेर पवित्र आत्मालाई काम गर्न दियो भने उसको सोच चाहिँ डिफ्रेन्ट आउँछ, फरक आउँछ। होइन संसारको कुरालाई गरेर सोच्न दियो भनेदेखि उसले फेरि आदम बोल्न थाल्छ। त्यस कारणले हामीले ध्यान दिनु आवश्यक छ। सुन्नुहोस् है, त्यसलाई ध्यान दिनुहोस्। तर परमप्रभुको जुन सल्लाह छ त्यही सल्लाह स्थिर रहन्छ। आमेन। बाइबल परमेश्वरको सल्लाह, वचन परमेश्वरको सल्लाह, परमेश्वरले के भन्नुहुन्छ होइन? अघि हामीले पास्टर रूपकले बताउनु भयो नि, तिमीहरूलाई कुनै पनि कुराले ख्रिस्टको प्रेमबाट अलग, परमेश्वरको सल्लाह, परमेश्वरको प्रेम, परमेश्वरको वचनले तपाईँ र मलाई के भन्छ हो, त्यतातिर ध्यान दिनुपर्ने ठाउँमा हामी कहिलेकाहीँ संसार, शरीर र शैतानबाट हुन्छ। हामी अलिकति कुरालाई हेरौँ होइन, त्यो दुईटा सोचलाई हेर्छौँ, मानिसको सोच विचार, परमप्रभुको सोच विचार। हेर्नुहोस् है, यशायाह 55 को 8 9 पद धेरै प्रचार गरिएको छ, धेरै कुरा थाहा छ कि अस्ति कन्फरेन्समा पनि पास्टर शिवजीले पनि भन्नुभएको थियो, सुन्नुहोस् त, तिमीहरूका विचारहरू, तिमीहरूका सोचहरू मेरा सोच होइनन्। सुन्नुहोस् है, बाइबलले एकदमै स्पष्ट बताउँछ, मानिससँग आफ्नै सोचहरू छ, आफ्नै दृष्टिकोणहरू छ। सुन्नुहोस् त के भन्छ, किनकि मेरा विचारहरू तिमीहरूका विचार होइनन्। परमेश्वरको विचार हाम्रो विचार होइन प्रिय। बाइबलले भन्छ, सुन्नुहोस् है, र न त तिमीहरूका चालहरू मेरा चालले हुन्, परमप्रभु भन्छ, किनकि जसरी आकाश र पृथ्वी, आकाश पृथ्वीभन्दा उच्च छ, त्यसरी नै मेरा चालहरू तिमीहरूका चालभन्दा र मेरा विचारहरू तिमीहरूको विचारभन्दा उच्च छ, फरक छ। परमेश्वरको सोच, परमेश्वरको चाल, परमेश्वरको दृष्टिकोण। परमेश्वरले फेरि अर्को पदमा भन्नुहुन्छ, यर्मिया 29 को के अरे 9 को 23 र 24 के भन्नुहुन्छ परमेश्वरले? सुन्नुहोस् है, यहाँ परमेश्वरले भन्नुभएको कुरालाई परमप्रभु यसो भन्नुहुन्छ, बुद्धिमानले आफ्नो बुद्धिमा गर्व नगरोस्। आफ्नो बुद्धिमा, मेरो सोचमा, मेरो विचारमा मलाई चित्त बुझेन, गर्व नगरोस्। सुन्नुहोस् है, यसलाई ध्यान दिएर सुन्नुहोस्, यसलाई ध्यान दिएर। न शक्तिमानले आफ्नो शक्तिमा, न धनवानले आफ्नो धनमा, हेर्छ, बुद्धि, शक्ति र धनमा गर्व नगरोस्।
सांसारिक कुराहरू, यी संसारबाट प्राप्त गर्ने कुराहरू, यी संसारका होइन, हाम्रो अहिलेका धेरै पढे लेखेका धेरै धेरै अहिलेका भनौँ दर्शन शास्त्रीहरूले भनेका कुराहरूमा तिमीहरूले गर्व नगर्ने, उनीहरूले पनि गर्व गर्ने कुरा छैन। सुन्नुहोस्, गर्व गर्ने, सुन्नुहोस्, गर्व गर्ने, तर जसले गर्व गर्छ, वाह, यो चाहिँ महत्त्वपूर्ण कुरा छ। जसले गर्व गर्छ उसले मलाई परमप्रभु म नै हुँ, म चाहिँ पृथ्वीमा करुणा, न्याय र धार्मिकताको काम गर्छु भन्ने बुझेको चिनेकोमा गर्व गर्छ, किनकि यी कुरामा नै म प्रसन्न हुन्छु परमप्रभु। परमेश्वर के भन्नुहुन्छ? मानिसले आफ्नो चालमा होइन, आफ्नो बुद्धिमा होइन, आफ्नो बलमा होइन। हामी धेरै किसिमले म जस्तो, मलाई थाहा छ सबै कुरा जस्तो कुरा गर्छौँ। बच्चाहरूले यस्तो कुरा गर्छन् कि तपाईँको बच्चाहरूको एउटा म उदाहरण धेरैचोटि मैले भनेको छु। बच्चाहरूले के भन्छ भने, सानो बच्चाहरू छन् नि, सानो बच्चाहरू झन्डै झन्डै 10 वर्षसम्म बच्चाहरूले के भन्छ थाहा छ? मेरो बुवाभन्दा यस संसारमा जान्ने मान्छे कोही छैन, शक्तिशाली मान्छे कोही छैन, अरू मेरो बुवा जतिको। कसैले बच्चाहरू सानो सानो बच्चाहरू झगडा गरिदिन्छन् होइन, के भन्छ थाहा छ? पख मेरो बुवालाई भन्दैछु। उसको बुवा संसारको ठुलो मान्छे सोध्छ, संसारको उसको बुवा जस्तो शक्तिशाली मान्छे कोही पनि छैन। सबैको बच्चाहरूले सोध्छ उसको मेरो बुवालाई, पख मेरो बुवालाई भनिदिन्छु, मेरो बुवासँग सामर्थ्य छ, मेरो बुवासँग यो छ भन्ने सोध्छ। तर 11 वर्ष नाघिसकेपछि अलिकति सोचमा फरक आउँछ। सुन्नुहोस् है, उसले सोच्ने कुराहरूमा फरक आउँछ। उसले के भन्न थाल्छ थाहा छ? मेरो बुवाले जुन कुराहरू सोच्नुहुन्छ अलिक फरक सोच्नुहुन्छ, अलिक बुढौली पारातिर सोच्नुहुन्छ भन्न थाल्छ। हेर्नुहोस्, अब मेरो बुवासँग बुद्धि छैन भन्न थाल्छ। अनि बढ्दै जान्छ नि, टिन एज भन्छ नि, अनि 14 वर्षदेखि 20 वर्षसम्म तपाईँले भन्नुहोस् के भन्छ थाहा छ? मेरो बुवा खत्तम, यस संसारको काम नलाग्ने मान्छे, मेरो बाउ जस्तो काम नलाग्ने यस संसारमा कोही पनि छैन। उसले त्यो भन्न थाल्छ। सुन्नुहोस् है, सोचहरू परिवर्तित हुँदै जान्छ, संसारबाट उसले सिक्दै जान्छ र उसले के भन्छ, यही कुरा सोच्छ। उसको सोचहरू म भन्दैछु। त्यसपछि 20 वर्ष नाघिसकेपछि 25 वर्षमा के भन्न थाल्छ भने, ठिकै ठिकै हो, कहिलेकाहीँ त ठिक ठिक नै कुरा गर्छन् मेरो बाउले, ठिक ठिक कुरा गर्छन् भन्न थाल्छ, ठिक ठिक नै कुरा गर्छन् भन्न थाल्छ। अनि 30 वर्ष नाघिसकेपछि के भन्न थाल्छ, साँच्चै मेरो बुवाले भनेको कुरा राम्रो राम्रो कुरा हो यो। अनि 40 वर्ष नाघेपछि के भन्छ थाहा छ? मेरो बुवाले भनेको सोह्रै आना ठिक हो, सबै कुरा ठिक हुन्छ, सबै कुरा ठिक हुन्छ। अहिले म त्यो कुरा सम्झँदैछु। त्यो मान्छेको सोचहरू हुन्। सुन्नुहोस् है, मैले तपाईँलाई भन्न खोजेँ, त्यस कारणले परमेश्वरले हाम्रो लागि जुन विचार गर्नुभएको छ, उहाँले गलत कुरा गर्नुभएको छैन। सुन्नुहोस् है, उहाँले गलत वचनले के भन्छ सुन्नुहोस् है। यहाँ हामी यर्मिया 29:11-13 हामी हेऱ्यौँ भने हामी देख्छौँ परमेश्वरले के भन्छ, परमेश्वरको सोचको बारेमा बताउँछ। एउटा बुवाले छोराको लागि गलत सोच्दैन, तर छोराले गलत सोच्छ। यहाँ बुवाले के भन्छ, किनकि तिमीहरूको विषयमा मैले जुन विचार गरेको छु सो म जान्दछु, मलाई थाहा छ। तिमीहरूको लागि मैले जुन विचार गरेको छु म जान्दछु, मलाई थाहा छ। सुन्नुहोस् है, विचार गरेको छु सो जान्छु, तिमी खराबीको लागि होइनन्, तर तिमीहरूलाई भविष्य, आशा र शान्ति दिने विचार हुन्। वाउ, परमेश्वरको विचार हाम्रो लागि कहिले पनि खराबीको विचार गर्नुहुन्न, कहिले पनि कहिले पनि खराब सोच्नुहुन्न परमेश्वरले। एउटा मान्छे तपाईँले पापै गर्नुहोस्, रोमी 5:8 भन्छ तपाईँ पापी छँदै ख्रीष्ट येशू तपाईँको लागि मर्नु। मतलब उहाँले हरेक कुरा सोच्नु। अब तिमीहरूले मलाई पुकार्नेछौ अनि तिमीहरूले गएर मलाई प्रार्थना गर्नेछौ, म तिमीहरूको प्रार्थना सुन्नेछु। अनि तिमीहरूले मलाई खोज्नेछौ, मलाई भेट्टाउनेछौ, जब तिमीहरूले मलाई आफ्नो सम्पूर्ण हृदयले खोज्नेछौ। वाह, त्यस कारण यी चाहिँ परमेश्वरका विचार हुन्। मैले तपाईँलाई भन्न खोजेको कुरा ध्यान दिनुहोस्। हामीले परमेश्वरको विचारलाई सोचौँ, मेरो सल्लाहलाई नलिनुहोस्। सुन्नुहोस् है, म राजन नेउपाने पुरानो मानिसको सल्लाहलाई नलिनुहोस्, तर म भित्र बास गर्ने पवित्र आत्माको सामर्थ्यले परमेश्वरको वचन म बोल्छु भने परमेश्वरबाट बोल्दैछु। त्यस कारणले हामीले चर्चमा आएर परमेश्वरबाट सुन्छौँ, हामी परमेश्वरबाट सुनौँ। कहिले पनि तपाईँले संसार, शरीर र शैतानकोबाट अभिप्रेरित भएर नसुन्नुहोस्, बहकेर नसुन्नुहोस्। परमेश्वरको वचन सुन्नुहोस्, त्यसले तपाईँलाई सामर्थ्य दिन्छ, त्यसले तपाईँलाई बल दिन्छ, तपाईँलाई तागत दिन्छ। त्यस कारणले पास्टर रूपकले अघि बताउनु नि, मनन गर्नुहोस् परमेश्वरको वचन। हामीले परमेश्वरबाट कहाँबाट? बाइबलबाट सुन्छौँ, सङ्गतिमा आएर सुन्छौँ, प्रार्थना गर्दा के अरे परमेश्वरका जनहरूले गरे प्रचार गरेको वचनहरूबाट सुन्छौँ। हामी सुनौँ, तिमीहरूको लागि खराबीको लागि होइन। हेर्नुहोस् है, यो कुरा परमेश्वरले हेर्दा यो चाहिँ मैले के भने, परमेश्वरको विचारहरू हाम्रो लागि के छ? असल छ, भलाइ गर्ने छ, हाम्रो लागि कहिले पनि परमेश्वरको वचनले खराब कुरा गर्दैन, कहिले पनि। यसले हामीलाई सहायता गर्छ। सुन्ने बानी बनाऊ। याद गर्नुहोस् त कन्फरेन्स, याद गर्नुहोस् त, मलाई अचम्म लाग्छ, पास्टर सिबेली 79 वर्षको बुढो केही काम नपाएर के गर्ने के गर्नु, कहाँ जाउँ कहाँ जाउँ भनेर नेपाल घुम्न आएको। अनिखेरि आएको दुई चारवटा वचन बोलिदिउँ भनेर बोलिदिएको हो र होइन। यहाँ आएर उहाँ आउनुभयो, अनिखेरि उहाँले जहिले पनि माउन्ट एभरेस्टको, नेपाल भनेपछि माउन्ट एभरेस्टको कुरा गर्नुहुन्छ। अनि मैले उहाँलाई के भने, माउन्ट एभरेस्ट जहिले पनि माउन्ट एभरेस्ट भन्नुहुन्छ होइन, हामी चर्चबाट अलिकति पैसा खर्च गरेर बुढालाई माउन्ट एभरेस्ट देखाउन त्यो $200 जति लाग्थ्यो, त्यो जहाजमा चढाएर पठाइदिउँ न भनेर मैले भने। तपाईँको लागि हामी टिकट किनिदिन्छौँ भनेर, न म माउन्ट एभरेस्ट तिमीहरू हो मेरो माउन्ट एभरेस्ट। यहाँबाट त्यो होटेलबाट यहाँबाट कहीँ पनि जानु भएन। याद गर्नुहोस्, परमेश्वरको वचन हाम्रो लागि प्रस्तुत गर्नलाई आउनुभयो। साँच्चै कति महत्त्वपूर्ण त्यो मेरो लागि त सुन्नुहोस्, क्रिस्चियनहरूको लागि, ग्रेटर देशका मान्छेहरूको लागि यो चाहिँ नि सबभन्दा ठुलो उत्सव। तपाईँहरू सबैजना आउनुभयो, सुन्नुभयो होइन, एकदम महत्त्व। म चाहिँ धेरै आशिषित भएँ। अघि पास्टर रूपकले पनि भन्नुभयो थियो, हामी परमेश्वरको वचन, परमेश्वरले कहिले पनि हामीलाई खराब कुरा गर्नुहुन्न। परमेश्वरले सत्यता प्रकट गर्नुहुन्छ तपाईँ र मलाई, बाइबलले त्यो हुन्छ। तर यहाँ अर्को पाटो पनि छ, हामी संसारमा छौँ। सुन्नुहोस् है, मेरा विचार तिमीहरूका विचार होइनन्, तर तिमीहरूका विचार पनि यस संसारमा छन्, बहकिन सक्छौ भनेर बाइबलले फेरि हामीलाई भनेको छ। सुन्नुहोस् है, यसलाई ध्यान दिनुहोस्, यसलाई ध्यान दिनुहोस्। यहाँ अर्को विचार छ, के छ भने, अर्को मानिसका विचारहरू चाहिँ के हुन् भने, मर्कुस 7 अध्यायको 14 र 15 पदमा के भन्छ भने, सुन्नुहोस् है, यहाँ चाहिँ मान्छेका विचारहरूको विषयमा अलिकति कुरा गर्न लागेको तपाईँ। मानिसको हृदयको अवस्था, मानिसले हृदयबाट सोध्छ नि, उसको हृदयको अवस्थाबाट बाइबलले येशू ख्रीष्टले क्लियर पार्नुभएको छ। हेर्नुहोस्, अनि सबै मानिसहरूलाई आफू कहाँ बोलाएर उहाँले तिनीहरूलाई भन्नुभयो, तिमीहरू हरेकले मेरो कुरा सुन र बुझ। मानिसको बाहिरपट्टिबाट ऊ भित्र पसेर उसलाई अशुद्ध पार्न सक्ने कुनै पनि कुरा छैन। मतलब खाएको कुराले, के पनि कुराले त्यसलाई अशुद्ध बनाउँदैन। हुन चाहिँ उसले खाने कुराले ऊ अशुद्ध हुँदैन। सुन्नुहोस् है, मानिसको कुराहरू जेसुकै खाएर बाहिरी कुरा, संसारका कुराले उसलाई, मानिसको उसलाई अशुद्ध पार्न सक्ने कुनै पनि कुरा छैन। त्यसो नै भन्नुभएको छ, कुनै पनि कुराले उसलाई अशुद्ध पार्दैन। तर जुन कुराहरू उसबाट बाहिर निस्कँदछ त्यो कुराले नै मानिसलाई अशुद्ध पार्छ। उसबाट बाहिर निस्किने कुरा, खाएको कुराले उसलाई असर के अरे त्यसलाई अशुद्ध पार्दैन, तर बाहिर निस्किने कुरा, हाम्रोबाट के के कुरा, हाम्रा विचारबाट, हृदयका विचारबाट के के कुरा बाहिर निस्किन्छ, सुन्नुहोस् है, कुराले चाहिँ मानिसलाई अशुद्ध पार्दछ भनेर यहाँ भनेको छ। त्यसपछि हामी अर्को 7 अध्यायको 21 र 22 पदमा हेरौँ, त्यही कुरा भन्दै जाँदाखेरि उहाँले के कुराले हामीलाई अशुद्ध पार्ने कुराहरू छन् भनेर, हाम्रा सोचहरूबाट हामीलाई भड्काउँछन् भनेर सुन्नुहोस् है। किनभने भित्रबाट नै, अर्थात् मानिसको हृदयबाट नै खराब विचार, खराब विचार कहाँबाट आउँछ? भित्रबाट आउँछ नि। यसो एक्लै बस्छ, सोध्छ, मलाई यो कुरा मन परेन, म यो कुरा गर्दिनँ, मलाई हे भनेर अनिखेरि उसलाई नराम्रो, उसको न्याय गर्ने, उसलाई उ गर्ने, उसको बारेमा खराब कुरा सोच्ने विचारहरू। हेर्नुहोस् है, खराब विचार, परस्त्री गमन, व्यभिचार, हत्या, मतलब खराब विचारहरू, व्यभिचारहरू, दुष्टताहरू भित्रबाट निस्किन्छ, बाहिरबाट निस्किँदैन कहिले पनि। खाएको कुराले त मलाई होइन, भित्रबाट, मानिसको भित्रबाट निस्किन्छ। सुन्नुहोस् है, चोरी, लोभ, दुष्टता, छल, कामुकता, कुदृष्टि, निन्दा, घमण्ड, मूर्खता निस्कन्छ मानिसबाट, मबाट। सुन्नुहोस्, मैले अघि भने परमेश्वरको विचार फरक विचार हो, परमेश्वर फरक कुरा, कहिले पनि परमेश्वरबाट यी कुराहरू निस्किँदैन। बाइबलमा तपाईँले पढ्नुहोस्, परमेश्वरले संसारलाई प्रेम गर्नु, संसारमा भएका सबै मानिसलाई प्रेम गर्नु, सबै दुष्टहरूलाई प्रेम गर्नुभयो, सबै पापीहरूलाई प्रेम गर्नुभयो, उहाँले सबैलाई प्रेम गर्नुहुन्छ। त्यो चाहिँ परमेश्वरबाट निस्किन्छ। तर मान्छेको विचार, मान्छेबाट चाहिँ यी कुराहरू निस्किन्छ, सबै कुरा निस्किन्छ र यसले ठुलो रूप लिन्छ र यसले समस्या बनाउँछ। त्यस कारणले मैले आज तपाईँहरूलाई भन्नु खोजेको, परमेश्वरले भन्नुभयो भजन सङ्ग्रह 133:11 परमप्रभुको सल्लाह सदा सर्वदा स्थिर रहन्छ। सुन्नुहोस् है, मैले अहिले तपाईँहरूको बिचमा के भने, मानिसको विचार, परमेश्वरको विचार पनि मैले प्रस्तुत गरेँ। र अब भजन सङ्ग्रह 33:11 पदले के भन्छ भने, हेर्नुहोस् है, परमप्रभुको सल्लाह सदा सर्वदा स्थिर रहन्छ। परमप्रभुको सोच सधैँभरि स्थिर रहन्छ। परमेश्वरले प्रेम गर्ने कुरा कहिले पनि बदल्नुहुन्न, उहाँले प्रेम गरिरहनुहुन्छ। या आज रिस उठ्यो, यसले धेरै पाप गर्यो, म यसलाई कहिले पनि खत्तम गर्नु। उहाँको प्रेम चाहिँ सदा सर्वदा, उहाँको सल्लाह सदा सर्वदा, उहाँले जे कुरा गर्नुहुन्छ अनन्तको लागि गर्नुहुन्छ। अनन्त, अनन्त जीवन भन्छौँ नि हामी, साँच्चै रूपमा भनेको उहाँले हामीलाई अनन्त जीवन दिनुहुन्छ, उहाँले अनन्त जीवन दिनुहुन्छ, उहाँले अनन्तताको कुरा गर्नुहुन्छ। त्यस कारणले गर्दाखेरि यो कहिले पनि परमेश्वरको, सुन्नुहोस् है, परमप्रभुको सल्लाह सदा सर्वदा स्थिर रहन्छ। यसलाई हितोपदेश 4:26 भन्छ, के भन्छ? तिम्रा परमप्रभुको सल्लाह सदा सर्वदा स्थिर रहन्छ, होइन? परमप्रभुको सल्लाह सदा सर्वदा स्थिर रहन्छ। तिम्रा हितोपदेश 4:26 भन्छ, तिम्रा पाउको हिँड्ने बाटोलाई विचार गर, तिम्रा सबै मार्गमा स्थिर हो। अब तिमीले चाहिँ हिँड्ने बाटोमा, तिमीले सोच्ने दृष्टिकोणमा, तिमीले गर्ने कुरा, तिम्रा पाउको हिँड्ने बाटोलाई विचार गर, तिम्रा सबै मार्गमा स्थिर हो, सबै बाटोमा स्थिर हो। तिमी सोच, हरेक कुरा परमेश्वरसँग सोच। त्यसकारणले हामीसँग बाइबल छ, त्यसकारणले परमेश्वरले हामीलाई बाइबल दिनुभएको छ, त्यसकारणले हामीलाई सङ्गति दिनुभएको छ। त्यसकारणले हामी किन कराइरहन्छौँ बुधबार पनि आउनुहोस्, किन कराइरहन्छौँ शुक्रबार प्रार्थनामा पनि आउनुहोस्, किन कराइरहन्छौँ बाइबल सुन्नलाई? किन हामी सूचनामा त्यत्रो खर्च गरेर तपाईँलाई देखाएर हात हातमा के के कार्यक्रम गर्छौँ भनेर आउनुहोस् भन्नको लागि निमन्त्रणा पत्र हो त्यो तपाईँहरूको लागि। आउनुहोस्, सुन्नुहोस् रेडियो, सुन्नुहोस् टेलिभिजन, जसले हामी परमेश्वर बोल्नुहुन्छ त्यहाँ। त्यो टिभी टुडे बोल्दैन, त्यो जुन समय छ त्यो समय टिभी टुडेबाट हामी वचन प्रचार गर्छौँ। त्यस कारण सुन्नुहोस् तपाईँले यी कुराहरू, तपाईँले आफूलाई परमेश्वरको सल्लाहमा लगाउनलाई सहायता गर्नु, परमेश्वरको सल्लाहमा हिँड्नलाई तपाईँले आफूलाई स्थिर हुनको लागि भन्नुहुन्छ। अनि हितोपदेश 3:5-7 के भन्दैछ थाहा छ? हितोपदेशका लेखकले महत्त्वपूर्ण कुरा गर्दै हुनुहुन्छ, यसलाई हामी अलिकति हेरौँ। हेर्नुहोस् है, आफ्नो सम्पूर्ण हृदयले परमप्रभुमाथि भरोसा राख। होइन, कहिलेकाहीँ हामी परमेश्वरमाथि भरोसा राख्ने सक्दा आफ्नै सोचहरूमा, मेरो बुद्धिमत्तापूर्ण कुराहरूमा, म यो कुरामा विज्ञ छु, मलाई यो कुरा थाहा छ भनेर हामी बहकेर आफ्नै कुरामा राख्छौँ। यो के भन्दैछ? आफ्नो सम्पूर्ण हृदयले, सम्पूर्ण हृदयका पाँचवटै भाग भनेर हामीले धेरैचोटि पढेका छौँ। प्राणका यी सबै भागहरूबाट हामी परमेश्वरलाई के गर्छौँ भने आफ्नो सम्पूर्ण हृदयले परमप्रभुमाथि भरोसा राख्छौँ, परमेश्वरमाथि, सृष्टिका मालिकमाथि भरोसा राख्छौँ र आफ्नो समशक्तिमा भर नपर, आफ्नो सोचमा भर नपर, आफ्नो दृष्टिकोणमा भर नपर, आफ्नो कुरामा भर नपर। हेर्नुहोस् है, अनि 6 पद, आफ्नो सबै मार्ग उहाँलाई मान र उहाँले तिम्रा बाटाहरू सिधा तुलाउनु। सबै मार्गमा, सबै बाटोमा, बिहानदेखि बेलुकासम्म उहाँलाई नै, उहाँसँगै कुरा गर, बाइबललाई कुरा गर। बिहान उठ बाइबल पढ। पास्टर शिवलीले के भन्नुभएको थियो अस्ति उहाँले एउटा कन्फरेन्समा, म त आफ्नो के अरे श्रीमतीलाई, यो अमेरिकनहरू चाहिँ अलिकति त्यस्तो प्रकारको हुन्छ, उनीहरू मान्छेको अगाडि पनि उनीहरूले आफ्नो श्रीमतीलाई चुप्पा गर्न लाज मान्दैनन् है उनीहरू। अनि बिहान जब उठ्ने बित्तिकै आफ्नो श्रीमतीलाई I love you भन्नुभन्दा अगाडि नै उनीहरूले के गर्छन् भने म चाहिँ बाइबल पढ्छु अनि मात्रै I love you भन्छु, त्यसपछि मात्रै I love you भन्छु। मतलब सबभन्दा पहिला परमेश्वरको सल्लाह सुन्छु म, परमेश्वर के चाहनुहुन्छ मेरो जीवनलाई, होइन? त्यो कुरा महत्त्वपूर्ण कुरा हो। हेर्नुहोस् है, आफ्नै दृष्टिमा बुद्धिमान नहो, वा आफ्नो दृष्टिमा, आफ्नो सोचमा बुद्धिमान नहो, परमप्रभुको भय मान, खराबीबाट अलग रहो, परमेश्वरमा भरोसा गर, परमेश्वरको भय मान हो। यो चाहिँ महत्त्वपूर्ण कुरा हो। त्यसैले फिलिपी 1:10 भन्छ, उत्तम कुराहरू तिमीहरूले जाँचेर थाहा पाउनु। असल कुरा परमेश्वरको वचनलाई जाँच, अध्ययन गर, थाहा पाऊ तिमीहरूले। अझ बिहान पास्टर गणेशले भन्नुभएको थियो एउटा कुरा, के भन्दाखेरि हामीले परमेश्वरको वरदानलाई थाहा गर्नु, थाहा पाउनु। के हो थाहा पाउनु भनेको? मेरो मुक्ति थाहा पाउनु, परमेश्वरले मेरो जीवनमा गरेको कुरा थाहा गर्नु, योभन्दा महत्त्वपूर्ण कुरा होइन। त्यस कारणले पावलले फिलिपी चर्चलाई भन्छन्, उत्तम कुराहरू तिमीहरूले जाँचेर थाहा पाउन सक, परमेश्वरका कुराहरू थाहा गर। वाह, परमेश्वरले तिमीलाई के गर्नुभएको छ, परमेश्वरको यो कुरालाई थाहा गर तिमीहरूले। यो महत्त्वपूर्ण कुरा हो, यसलाई विचार गर, होइन? अनिखेरि त्यसपछि यो चाहिँ पाँचवटा कुरा चाहिँ हामी विश्वासीहरूले परमेश्वरको वचनलाई हेरेर चाहिँ थाहा गर्नुपर्ने पाँचवटा कुराहरू, ध्यान दिनुपर्ने पाँचवटा कुराहरूलाई हामी विचार गरौँ। पहिलो कुरा म तपाईँहरूसँग भन्दैछु, मेरो जीवनको केन्द्रबिन्दु के हुनेछ?
मतलब मेरो जीवनको केन्द्रबिन्दु के म आफै, राम्रो म होइन। हामीले पढ्दैन भन्छ हाम्रो केन्द्रबिन्दु आफै म, मेरो विचार, मेरो सोच, मेरो दृष्टिकोण, मेरो विचारमा म होइन, केन्द्रबिन्दु म होइन, केन्द्रबिन्दु ख्रिस्टलाई बनाउनुहोस्। मेरो जीवनको केन्द्रबिन्दु को हो? यो महत्त्वपूर्ण कुरा हो प्रियहरू, यसलाई जान्नु। मैले मेरो जीवनको केन्द्रबिन्दु ख्रिस्टलाई बनाऊ, म आफैलाई होइन, मेरो सोचलाई होइन, मेरो दृष्टिकोणलाई होइन, मेरो विचारलाई होइन, मेरो तर्कलाई होइन, म आफै वा ख्रिस्ट। मेरो केन्द्रबिन्दु म हो या ख्रिस्ट? यो महत्त्वपूर्ण कुरा हो। धेरै प्रचारकहरूले केन्द्रबिन्दु आफूलाई बनाउँछ, आफूलाई नै हेर, म जस्तो प्रचारक होइन, म केही पनि होइन। पावलले गलाती 2:20 के भन्छ? अचम्मको कुरा गर्छ, म होइन, म होइन, ख्रिस्ट ममा जिउनुहुन्छ। हेर्नुहोस् त, म ख्रिस्टसँग क्रुसमा टाँगिएको छु, म ख्रिस्टसँग क्रुसमा टाँगिएको छु, तरै पनि म जिउँछु। त्यसो भए पनि म त होइन, तर ख्रिस्ट म भित्र जिउनुहुन्छ। अनि जुन जीवन म अहिले शरीरमा जिउँछु त्यो जीवन परमेश्वरको पुत्रमा विश्वास गरेर जिउँछु, जसले मलाई प्रेम गर्नुभयो र आफैलाई मेरो निम्ति दिइहाल्नु। वाह, अब म कहाँ जिउँछु, कोसँग जिउँछु भन्दा अब म जिउँदिनँ, म त क्रुसमा गएँ, टाँगेँ, मरेँ, अब ख्रिस्ट ममा हुनुहुन्छ, अब म ख्रिस्टमा जिउँछु। त्यस कारणले आफूलाई यो पुरानो आमेलाई मारौँ, क्रुसमा लैजाउँ। मार्नु भनेको मैले क्रुसमा लैजाउँ पुरानो आदमलाई, मलाई क्रुसमा लगेर टाँगौँ, अनि म अब ख्रिस्ट जिउनुहुन्छ, ख्रिस्ट ममा जिउनुहुन्छ। वाह, मेरो केन्द्रबिन्दु ख्रिस्टको कारणले म यहाँ छु, मेरो आफ्नै कारणले होइन, मेरो सोचले होइन, ख्रिस्टले दिनुभएको त्यो दानले, त्यो अनुग्रहले, त्यो प्रेमले मेरो पाप क्षमा भएर मलाई छुटकारा दिएको छ, म यहाँ छु। मेरो केन्द्रबिन्दु हेर्नुहोस् है, दोस्रो कोरिन्थी 5:17 हामीलाई थाहा छ, म नयाँ सृष्टि हो। मेरो केन्द्रबिन्दु के छ? अब त्यो कोही ख्रिस्टमा छ, त्यो नयाँ सृष्टि हो, पुरानो कुरा बितिगएका छ, म खतम भएको छ, नयाँ सृष्टि हुँ म, होइन, ख्रिस्टमा छैन। फिलिपी 4:7 भन्छ, सारा समाजलाई मात गर्ने परमेश्वरको शान्तिले तिमीहरूको हृदयहरू र विचारहरूलाई ख्रिस्ट येशूमा रक्षा गर्नेछ। वाह, अब चाहिँ हेर्नुहोस् त, फिलिपी 4:7 भन्छ, सारा समाजलाई मात गर्ने परमेश्वरको शान्तिले तिमीहरूको हृदयलाई स्थिर र विचारहरूलाई ख्रिस्ट येशूमा रक्षा गर्नेछ। वाह, हेर्नुहोस् त, ख्रिस्ट येशूमा रक्षा गर्नेछ। वाह, त्यस कारण मेरो केन्द्रबिन्दु ख्रिस्ट हुनुहुन्छ, मेरो केन्द्रबिन्दु ख्रिस्ट हुनुहुन्छ। म आफै होइन, मेरो सोच होइन, मेरो दृष्टिकोण होइन, मेरा विचार होइनन्, ख्रिस्ट, ख्रिस्ट। त्यस कारणले हामी जहाँ बोल्छौँ ख्रिस्ट। त्यस कारण थाहा छ तपाईँले बाइबलमा प्रेरितको पुस्तक 11:26 पदमा हेर्नु, पहिलोचोटि यिनीहरूलाई क्रिस्चियन भनेर भन्छ। के हो क्रिस्चियन भनेको? येशू ख्रिस्टलाई विश्वास गर्ने मानिस भन्छ। मानिसहरूले चिने, हामीलाई पनि मानिसहरूले चिन्नु आवश्यक छ कि अब हामी बोल्दैनौँ, ख्रिस्ट ममा रहनुहुन्छ र म बोल्छु। मेरो जीवनको केन्द्रबिन्दु ख्रिस्ट हुनुहुन्छ, मेरो सबैभन्दा महत्त्वपूर्ण कुरा ख्रिस्ट हुनुहुन्छ। ख्रिस्टको कारणले म यहाँ छु, ख्रिस्टको कारणले म कसैको कारणले, कसैको अनुग्रह छ भने येशू ख्रिस्टले क्रुसमा सिद्धाउनु भएको कार्यले मात्रै हो, अरू कुनै पनि कुराहरू मेरोमा छैन। दोस्रो कुरा सुन्नुहोस्, अब म कसलाई पछ्याउँछु? मेरो केन्द्रबिन्दु ख्रिस्ट हुनुहुन्छ, अब म कसलाई पछ्याउँछु? दुईटा कुरा छ यो विषयमा नि। यूहन्नाले पहिलो यूहन्ना 2 अध्यायको 15 देखि 17 पदसम्म यहाँ दुईटा कुरा भन्छन्। सुन्नुहोस् है, यसलाई ध्यान दिनु, यसलाई अलिकति ध्यान दिनु। अब म कसलाई पछ्याउँछु? हेर्नुहोस् है, संसारलाई प्रेम नगर, शीर्षक संसारलाई प्रेम नगर, न त संसारमा भएका कुराहरूलाई नै। कसैले संसारलाई प्रेम गर्छ भने पिताको प्रेम त्यसमा हुँदैन। संसारलाई तपाईँलाई साँच्ची भनौँ भने तपाईँलाई यहाँ ठुलो सुविधा दिन येशू ख्रिस्ट क्रुसमा मर्नुभएको होइन। उहाँले घर दिने प्रतिज्ञा पनि गर्नुभएको छ स्वर्गमा, यहाँ होइन। यूहन्ना 14 अध्यायको 1 देखि 3 पदसम्म तपाईँले पढ्नु भने देख्नुहुन्छ। त्यस कारणले मैले भने संसारलाई प्रेम नगर, न त संसारमा भएका कुराहरूलाई नै। कसैले संसारलाई प्रेम गर्छ भने पिताको प्रेम त्यसमा हुँदैन, किनभने संसारमा भएका सबै कुराहरू शरीरका अभिलाषा, यो शरीरलाई सबभन्दा राम्रो लुगा, हामी किन जान्छौँ राम्रो लुगा किन्न बजारमा? सबैले मलाई हेरोस् भनेर है, मैले लगाएको लुगा देख्यो भने वाह वाह यो लुगा है, आफ्नो शरीरलाई प्रेम गरेर लुगा आउँछ। त्यस कारणले हामी क्रिस्चियनहरूले मलाई त जहाँसम्म लाग्छ केही पनि फरक पर्दैन, जस्तो लुगा लगाए पनि केही पनि फरक पर्दैन। हामी भित्र भएको मानिस चाहिँ म नयाँ मानिस हुँ, त्यो लुगाले हामीलाई परिवर्तन गर्दैन। हेर्नुहोस् है, शरीरको अभिलाषा, आँखाको अभिलाषा देखेर हामीलाई सबै प्राप्त गर्न चाहन्छौँ र जीवनको सेखी पिताबाटका होइनन्, संसारबाट। यी सबै कुराहरू, मेरो प्रतिष्ठा, मेरो मान, मेरो मर्यादा, यी सबै कुराहरू। त्यस कारण म कसलाई पछ्याउँछु? त्यही कुरा पछ्याउँछु। त्यस कुराबाट येशू ख्रीष्टले मलाई छुटकारा दिनुभएको छ, मेरो पाप क्षमा गर्नुभएको छ, मलाई प्रेम गर्नुभएको छ, मलाई बचाउनु भएको छ। अब म त्यही कुरा गर्छु, त्यही कुरा पछ्याउँछु कि कसलाई पछ्याउँछु? यो महत्त्वपूर्ण कुरा। त्यस कारणले गर्दा हेर्नुहोस् त, हेर्नुहोस्, अनि संसार बिति जान्छ, त्यसको अभिलाषा पनि, तर जसले परमेश्वरको इच्छा पालन गर्छ ऊ सदा सर्वदा रहिरहन्छ। आमेन। परमेश्वरको इच्छा पुरा गर्छ। म संसार, शरीर र शैतानका कुराहरूलाई म मान्दिनँ, म येशू ख्रीष्टको इच्छा पुरा गर्छु। त्यस कारणले जहाँ लान चाहनुहुन्छ भने गीत गाउँछौँ हामी धेरैचोटि। गीत मात्र होइन, हामी साँच्ची नै परमेश्वरको इच्छा मेरो जीवनमा के छ होला, के छ? दुःखमा, सुखमा, फिक्रीमा, चिन्तामा, डर त्रासमा, सबै कुरामा हामी परमेश्वरको महिमा गर्छौँ। म कसलाई? तेस्रो कुरा, अब मेरो जीवनको लक्ष्य मेरो होइन, ख्रीष्टको महिमातिर लम्कनु हो। अब मेरो जीवनको लक्ष्य चाहिँ अब आफ्नै सर्वश्रेष्ठ, सबभन्दा ठुलो पास्टर बन्नलाई म त्यो गरेको होइन। सबभन्दा ठुलो नेपालभरिको मान्छेले मलाई चिनुन्। कहिलेकाहीँ टेलिभिजनमा गाउँतिर जाँदा अनि मलाई भन्नु कतिपय मान्छेले रेडियोमा हुँदाखेरि, ओ तपाईँमा रेडियोले बोल्ने मान्छे, अनि म उहाँलाई भन्थेँ तपाईँले मलाई रेडियोमा बोल्ने मान्छे भनेर चिनेर केही पनि फाइदा छैन। फाइदा यहाँ छ, तपाईँले मैले जे कुरा प्रचार गरेको छु त्यसलाई सुन्नुभयो भने त्यो चाहिँ फाइदा छ तपाईँलाई, त्यसले चाहिँ फाइदा गर्छ, म होइन। त्यस कारणले मेरो जीवनको लक्ष्य चाहिँ के हो भन्दाखेरि मेरो होइन, ख्रीष्टको महिमा गर्न लम्कन्छु म। म ख्रीष्टको मेरो जीवनबाट मैले जे गर्छु ख्रीष्टको महिमा गर्छु, मैले जे गर्छु त्यही अघि हामीले गलाती 2:20 हेरिसक्यौँ होइन। हामीले भन्छ अब म ख्रीष्टसँग क्रुसमा टाँगिएको छु, अब म जिउँदैन, ख्रीष्ट जिउनुहुन्छ। अब म ख्रीष्टको इच्छा पुरा गर्नेतिर लाग्छु, म ख्रीष्टको इच्छा मेरो जीवनबाट पुरा गर्नेतिर लाग्छु। अनि यूहन्ना 15:16 भन्छ, मैले तिमीलाई चुने, तिमीले मलाई चुनेनौ। हामीले चुने होइन, उहाँले हामीलाई चुन्नुभयो। हामी त हराएका थियौँ, हामी आफ्नै बाटोमा थियौँ, तर उहाँले हामीलाई चुन्नुभयो। त्यस कारणले हामी अब ख्रीष्टलाई के गर्छौँ? ख्रीष्टको मेरो लक्ष्य ख्रीष्ट हुनुहुन्छ। चौथो कुरा, मेरो जीवनको लक्ष्य अब के हुनेछ? सुन्नुहोस् है, अब मेरो जीवनको लक्ष्य चाहिँ के हुनेछ त? महत्त्वपूर्ण कुरा क्रिस्चियनहरूको लागि मेरो जीवनको लक्ष्य के हुनेछ? कलसी 1:27 के भन्छ सुन्नुहोस्। कलसी 1:27 मेरो लक्ष्य, उनीहरूलाई नै परमेश्वरले अन्य जातिहरूको बीचमा यही रहस्यको महिमाको धन के हो सो प्रकट गर्न चाहनुभयो, अर्थात् महिमाको त्यो आशा तिमीहरूभित्र हुनुहुने ख्रीष्ट हुनुहुन्छ। वाह, यो तिमीहरूभित्र ख्रीष्ट भएको कुरा चाहिँ अरू मानिसलाई प्रकट गर्नलाई परमेश्वरले हामीलाई राख्नु। येशू ख्रीष्टले पुरा सारा समय पृथ्वीमा 3 वर्षको सेवकाईपछि क्रुसमा टाँगिनुभयो, गाडिनुभयो र तेस्रो दिनमा बौरी उठ्नुभयो र 40 दिनसम्म यस पृथ्वीमा बसेर उहाँले स्वर्ग उठाइ जाने अन्तिम दिन आफ्ना चेलाहरूलाई भन्नुभयो, मत्ती 28:18-20 सम्म। त्यो हाम्रो लक्ष्य। सुन्नुहोस् है के भन्नुभएको छ, तपाईँलाई थाहा छ यो लक्ष्य, तर पनि म तपाईँलाई बताउन चाहन्छु, यो कुरा भन्न चाहन्छु, फेरि पनि मान्छेलाई आवश्यक छ। सुन्नुहोस्, अनि तिनीहरूले उहाँ कहाँ आएर येशू तिनीहरूसँग यसो भन्दै बोल्नुभयो, स्वर्ग र पृथ्वीको सारा अधिकार मलाई दिएको छ, म त मैले जितेको छु, मैले दुष्ट शैतानको युक्तिलाई खत्तम गरेको छु। सुन्नुहोस् है, त्यहाँ भन्दै दिनुभएको छ, यसकारण तिमीहरू जाओ जाओ। हामीले 4 वर्ष ग्रेजुएट भएका मिसनरीहरूलाई यसो भने तपाईँहरू जानुहोस्, नबस्नुहोस्, तपाईँहरूले जानुहोस्। आज हामीले त्यही पठाएको कारणले 55वटा चर्चहरू। हाम्रो उद्देश्य चर्च धेरै सङ्ख्यामा बढाउनु भन्दा नि पृथ्वीका एकजना पापी मानिसले मुक्ति पाउनको लागि सुसमाचार प्रचार गर्नु आवश्यक छ। एकजना मानिसले जब मुक्ति पाउँछ नि, स्वर्गमा ठुलो आनन्द हुन्छ। हाम्रो चर्च ठुलो र सानोसित सरोकार छैन। त्यस कारणले के भन्छ हेर्नुहोस् है, तिमीहरू जाओ, सबै जातिहरूलाई चेला बनाओ, तिमीहरूलाई पिता पुत्र र पवित्र आत्माको नाममा बप्तिस्मा देऊ, मैले तिमीहरूलाई जे जे आज्ञा गरेँ ती सबै तिमीहरूलाई पालन गर्न सिकाओ, अनि हेर म सधैँभरि तिमीहरूको संसारको अन्तसम्म नै तिमीहरूको साथमा छु। वाह, परमेश्वरले भन्नुभएको छ जाओ। कहिलेकाहीँ धेरै मिसनरीहरू कस्तो भन्नुहुन्छ, सबै सुखी, पास्टर शिवले भन्नुहुन्छ नि, सेन्ट कि वेन्ट। वेन्ट भनेको चाहिँ आफै जाने, आफूलाई मलाई यस यहाँ भने मेरो छोराछोरीको स्कुल हुन्छ, मलाई सबै कुराको सुविधा छ, सबै कुराको सुविधा छ भन्ने। अर्को चाहिँ सेन्ट, म चाहिँ परमेश्वरका हराएका मान्छेलाई सुसमाचार प्रचार। त्यसैले हामी सेन्ट हुनै पर्छ। परमेश्वरले यसरी पठाउनु, जाओ जाओ सुसमाचार प्रचार गर्नु, मानिसलाई ख्रिस्टको साक्षी प्रचार गर्नु, जाओ। हामी कतिपय भनौँ न, हाम्रो झन्डै झन्डै 60 जना जति मिसन फिल्डमा हामीले पठाइसकेका छौँ। हामीले उनीहरूलाई यहाँ राखे भए 60 जना बढ्थ्यो, अलिक ठुलो चर्च दिन्थ्यो, 3टा सेवा गर्नु पर्थ्यो नि, होइन।
जाओ सुसमाचार प्रचार, जाओ जाओ। यो महत्त्वपूर्ण कुरा हो। त्यसकारण मेरो जीवनको लक्ष्य त्यही हुनेछ। अन्तिम, म ख्रीष्टको शरीरको अङ्ग हुँ। वाह, यो चाहिँ महत्त्वपूर्ण कुरा। ख्रीष्टको शरीरको, हामी प्रत्येकजना ख्रीष्टको शरीरको अङ्गहरू। बाइबलले के भन्छ थाहा छ तपाईँलाई? मत्ती के अरे एफिसी 5:23 येशू ख्रीष्ट मण्डलीको शिर हुनुहुन्छ। मत्ती 5:23 हेरौँ त, किनकि पति पत्नीको शिर हुन्, जसरी ख्रीष्ट पनि मण्डलीको शिर हुनुहुन्छ। मण्डलीको शिर भनेको यो भवनको शिर भने होइन, मण्डली भने तपाईँ र म हो। र हाम्रो शिर चाहिँ के हुनुहुन्छ? येशू ख्रीष्ट हुनुहुन्छ। वाह, शिर येशू ख्रीष्ट हुनुहुन्छ। हामी के हौँ? शरीर हौँ। यो पनि बाइबलले बताएको छ। तपाईँले हेर्न सक्नुहुन्छ पहिलो कोरिन्थी 12:27 पद, तिमीहरू शरीर हो ख्रीष्टको, मण्डली ख्रीष्ट शिर हुनुहुन्छ। हेर्नुहोस् त, अब तिमीहरू ख्रीष्टको शरीर हौ, एक अर्का गरी चाहिँ अङ्गहरू हो। वाह, हामीहरू शरीरहरू हौँ प्रिय। याद गर्नुहोस् त, तपाईँ आफै विचार गर्नुहोस्, अब तपाईँको परिचय के हो? तपाईँ ख्रीष्टको शरीर हो। शरीरका अङ्गहरू, प्रत्येकजना अङ्गहरू, सबै किसिमका अङ्गहरूले विभिन्न किसिमका काम गर्छन्। त्यस कारणले हामी साधारण मानिसहरू होइनौँ। मैले तपाईँलाई भन्न खोजेको कुरालाई फेरि एकचोटि विचार गर्नुहोस् कि परमेश्वरले हामीलाई गर्नुभएको प्रेम र मानिसको हृदयमा धेरै युक्ति र सोचहरू हुन्छन् जो परमप्रभुको सल्लाहमा रहन्छ। यी पाँचवटा कुरा मेरो जीवनको लागि परमेश्वरले परिवर्तन गर्नुभएको कुरालाई ऊ सोच्छ, परमेश्वरको महिमा गर्छ। यसैको लागि येशू ख्रीष्टले हामीलाई अनन्त जीवन दिनुभएको हो। यहाँ च्याट्ट लाएर होइन, धेरै मान्छेहरूको सोचमा, आफ्नो सोचमा चाहिँ अब जे भए पनि एउटा काम मिलोस्, काम मिलेपछि एउटा गाडी मिलोस्, एउटा घर मिलोस्, अनि छोराछोरी एउटा छोरा एउटा छोरी ट्याक्क होस्, अनि उनीहरूसँग बसेर अनिखेरि उनीहरूलाई राम्रो स्कुल कलेजमा पढाउँ, अनि त्यसपछि आनन्द गरौँ, एक दिन मरौँको लागि पढाउँ। येशू ख्रीष्ट क्रुसमा मर्नुभएको होइन, होइन। त्यो पनि परमेश्वरको अनुशासनमा हाम्रा छोराछोरीलाई हामीले बनाउन सक्छौँ। तर यी पाँचवटा कुरा हामीले हाम्रो जीवनमा, मेरो लक्ष्य, मेरो उद्देश्य, यी कुराहरूलाई मैले राखेँ भने तपाईँ यस संसारको सबभन्दा सफल मानिस हुनुहुन्छ। आमेन। परमेश्वरलाई धन्यवाद गर्छ। हामी उठ्नेछौँ, एउटा गीत गाउनेछौँ।
हुन्छ, हे हाम्रो स्वर्गमा हुनुहुने तपाईँको नाम पवित्र।
हे हाम्रा स्वर्गमा बस्नुहुने पिता, तपाईँको नाम पवित्र गरियोस्, तपाईँको राज्य आओस्, तपाईँको इच्छा स्वर्गमा झैँ यस पृथ्वीमा पुरा होस्, यस पृथ्वीमा पुरा होस्। हाम्रो दिनभरिको रोटी आज हामीलाई दिनुहोस्, अनि हाम्रो क्षमा गर्नुहोस्, जसरी हामीले पनि आफ्ना अपराधीहरूलाई क्षमा गरेका छौँ, जसरी हामीले पनि आफ्ना अपराधीहरूलाई क्षमा गरेका छौँ। हामीलाई परीक्षामा नल्याउनुहोस्, तर दुष्टबाट बचाउनुहोस्। किनभने राज्य र पराक्रम र महिमा सदा सर्वदा तपाईँकै हो। हे हाम्रा स्वर्गमा बस्नुहुने पिता, तपाईँको नाम पवित्र गरियोस्, तपाईँको राज्य आओस्, तपाईँको राज्य आओस्। आमेन। आमेन।
प्रभु, हामी तपाईँलाई धन्यवाद चढाउँछौँ, जय जयकार गर्छौँ परमेश्वर पिता। साँच्चै नै प्रभु, आजको वचनको लागि धन्यवाद प्रभु। हामीलाई प्रेम गर्नुभयो, अनुग्रह गर्नुभयो र हाम्रो लागि सबै कुरा दिनुभएको लागि धन्यवाद चढाउँछौँ प्रभु। जुन उद्देश्यले तपाईँलाई हामीलाई नयाँ बनाउनु भएको छ, त्यही उद्देश्य अनुसार जिउनलाई हामीलाई सहायता गर्नुहोस्, हाम्रो साथमा हुनुहोस्। हामी प्रत्येक यहाँ जति छौँ प्रभु, प्रत्येकलाई आशिष दिनुहोस् प्रभु। जतिजना समस्यामा, बिरामीमा, फिक्रीमा, चिन्तामा, डरमा, त्रासमा हुनुहुन्छ प्रभु, उहाँहरूको साथमा हुनुहोस् र उहाँलाई सम्पूर्ण कुराबाट छुटकारा दिनुहोस्। तपाईँले निको बनाउनुहोस् प्रभु, हिलिङ गर्नुहोस् प्रभु, सहायता गर्नुहोस् प्रभु। ती हृदयका चोटहरू जति छन् प्रभु, तपाईँका विचारहरू अगाडि ल्याउनलाई सहायता गर्नुहोस्। हरेक बिरामीलाई निको बनाउनुहोस्, समस्यामा परेकाहरूको समस्या समाधान गरिदिनुहोस्, फिक्रीमा परेकाहरूलाई फिक्री हटाइदिनुहोस् प्रभु। आफ्नो दास दासीहरूलाई, तपाईँको रगतले किन्नुभएको यो मण्डलीलाई प्रभु तपाईँले सहायता गर्नुहोस् प्रभु। धन्यवाद चढाउँछौँ, हरेकसँग हुनुहोस्। आज आउन नसक्नु भएका तपाईँका छोराछोरीहरूलाई हामी तपाईँको हातमा राख्दछौँ, तपाईँले लिनुहोस्, सहायता गर्नुहोस्। प्रभु हामी प्रार्थना गर्छौँ, सुरक्षा बहिनीलाई निको बनाउनुहोस्, त्यो ज्वरोबाट छुटकारा दिनुहोस् र अरू पनि बिरामी जतिजना हुनुहुन्छ प्रभु, उहाँलाई चङ्गाइदिनुहोस्, निको बनाउनुहोस्, तपाईँको महिमाको लागि तयार गर्नुहोस्। हाम्रो भेटीलाई हामी तपाईँको चरणमा राख्छौँ, हाम्रो प्राणात्मा शरीरलाई हामी तपाईँको चरणमा राख्दछौँ, हामीलाई लिनुहोस्, सहायता गर्नुहोस्। धन्यवाद सबै कुराको लागि। सम्पूर्ण कुराबाट तपाईँको महिमा गर्ने कुरामा हामीलाई अगुवाई गर्नुहोस्। तपाईँको वचनको लागि धन्यवाद चढाउँदै, आजको सङ्गतिमा दिनुभएको आशिषको लागि धन्यवाद चढाउँदै, हामीलाई सहायता, आशिष र अनुग्रहलाई डोराउनुहोस् भन्दै सम्पूर्ण कुरा तपाईँको हातमा राख्दै माग्छौँ ख्रीष्ट येशूको नाउँमा, आमेन। जय मसीह।